नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
नमस्ते रबिन दाई, नमस्ते। तपाईँलाई यति धेरै मान्छेले तपाईँको नेम मेन्सन गर्नुभयो कि मैले तपाईँलाई अघिदेखि खोजिरहेको थिएँ। सनायाजी welcome. नमस्ते।
कति पहिलादेखि म तपाईँलाई फलो गरेको छु, फलो ब्याक दिनु न अनि के अन्त नि।
तपाईँ कस्तो मजाले बोल्नुहुन्छ हौ, म तपाईँको बिग फ्यान हो नि त।
अनि एकदम धन्यवाद छ हजुर। कहाँदेखि हुनुहुन्छ?
साह्रै मजाले बोल्नुहुन्छ उहाँ त, कम मजाले बोल्नुहुन्छ त।
हेर्नु न अनुहार,
कस्तो कम मजाले उहाँ बोल्नुहुन्छ, म केही भन्दिनँ, यति भने भाँच्यो भन्दै बोल्दिनँ।
मेरो भ्युवरहरूको सपना थियो अरे तपाईँसँग जोडिनुलाई सबले तपाईँको नेम मेन्सन गरेर कस्तो होला क्या दाइ।
म निस्किन्छु सम्झे अहिले, फेरि भङ्ग मात्रै हुन्छ बित्थामा।
हुन्छ, एकैछिन जानु
दाइ भनिसकेँ मैले मेरो कुललाई भाइ बनाइसकेँ, रबिन दाईलाई दाइ हो सब त्यस्तो।
होइन के अब दाइ भाइ, अब दाइ भाइको अगाडि फेरि हाम्रो त, म त उहाँले कोट्याउनुहुन्छ, म फेरि म सिधा हुनु जान्दिनँ, कोट्याइसकेपछि म बाङ्गै हो म पनि।
तपाईँ र अहिले उहाँ खेल्नु, म र दाइ एकछिन गफ हान्छौँ
अँ त्यही हो।
है। अभि welcome.
कसलाई जोड्नु भएको त?
नजोड्नु चारजना त मसँग लड्ने क्षमतै छैन तपाईँहरूसँग।
दुईजना खेल्नुहोस् त ल, म निस्किन्छु कि रेफ्री बिचमा रेफ्री बसिदिउँ।
के पो छ हामी रेस्लिङ खेल्न आएको र
हान हान, हान केटा, यताबाट हान केटी हान भन्दै बस्छु म दुईजनाकोमा रेफ्री।
त्यो भयो।
सानाजीले पनि हँसाउँछ लास्टतिर। अनि बबिनाजी अहिले कुन ठाउँदेखि नि?
काठमाडौँ
ए
कति छिटो फर्किसक्नु भएको?
हिजो म प्रोग्राम सकेर हिजो फर्केर तपाईँको अक्षतासँग भेटेको थिएँ नि म, हिजो जोइन भएको थिएँ नि।
तपाईँको मतलब
मलाई तपाईँहरूको पेरिङ त्यो खेल्दाखेरि रमाइलो गर्नुहुन्छ नि त्यो भनेको, I mean त्यो एकदमै राम्रो लाग्छ क्या।
ल निस्किन्छु त्यो खेल्नु, तपाईँहरू गफ नगरिकन।
घर बस्ने 1 भर्सेस 2 खेलौँ क्या? कस्तो सानाजी कस्तो र
हजुर
1 भर्सेस 2 खेलौँ, किन डराएको तपाईँ? दुईजना पूर्वेली हुनुहुन्छ, यसो मिल्ने बस्ने कस्तो र?
उहाँको कम स्कोर आउँछ थाहा छ, आँखा झिमिक माल गायब।
ए रबिन दाईको त हेर्नु त आमा थोरै मान्छे हुँदैन, अनि म त जहिले तपाईँको भ्युवर हो नि त म
ए स्कोर आउँछ अरे।
मान्छे भएर के गर्ने, रबिन दाईको हुनु त ट्याप ट्याप गर्दा गर्दा रबिन सम्झीको त नाकै थेप्चिसकेको छ, कछुवा जस्तो भइसकेको छ, भर्खर देख्दैछु अहिले हेरेको थिएँ हेर्नु।
पनि।
तिमी सबै सम्झिने सिमलको फेद जस्तो।
त्यो भनेको के हो?
सिमल भनेको रुख हुन्छ ठुल्ठुलो तराईतिर पहाडतिर।
हुन्छ मलाई थाहा छ तिमीहरूलाई।
म त पारिजात हो, म सम्धि पारिजात हो म।
यस रबिन दाई
राति मात्रै म फुल्छु नि फेरि, याद गर्नु,
निसम्झे
त्यहाँ फुल्ने
राति मात्रै फुल्छु म, याद गर्नु फेरि।
Message support.
भोसी कलदेखि त्यहाँ फुल्ने
Thank you, thank you guys. सबैले double tap, let's go guys, everyone.
ल 1 भर्सेस 3 2 खेलौँ ल।
1 वर्ष के हो
आमामामा तपाईँ सिङ्गल सिङ्गल हान्नु क्या, सिङ्गल सिङ्गल हान्नु।
उहाँ सोलो बस्नु हुने रे हौ सम्धि फेरि।
ल ल केही छैन केही छैन, ल ल ठिक छ केही छैन।
आमै ए म त यसरी बस्ने हो सम्धिको के भन्ने झन्।
रबिन दाई त खतरा हुन्छ। जितु रबिन दाई
हजुर हजुर हजुर
तपाईँसँग त त्यही त कुरा चाहिँ म गेम खेल्नु भन्दा पनि गफ गर्न आएको क्या। तपाईँलाई चाहिँ पहिलेदेखि म एकदम हेरेर हुन्छु अनि बिग फ्यान हो।
गफ गरौँ न, ल आउनुहोस् गफ गरौँ। कुन
अनि तपाईँ चाहिँ लाइक हुन्छ नि, तपाईँ लाइक कमेडियन प्लस म्युजिसियन भएर पनि म एकदमै रेस्पेक्ट हुन्छ नि, एकदमै मन पराउँछु पहिलेदेखि। अनि तपाईँको लाइफमा इन्टरटेन हुन्छ, पनिसमेन्ट भनेको त्यस्तै हो, तर तपाईँ रमाइलो रमाइलो मान्छे लाग्छ, एकदम मनपर्छ। त्यही भएर तपाईँलाई यो मेरो कुराहरू भनौँ भनेर अनि मेरो मान्छेहरूले पनि जानु न जोइन हुनु भनेर आयो कि खास चाहिँ।
मेरो पनि अघिदेखि एकदम नाम मेन्सन भएको थियो, अनि तपाईँले ब्याक दिनुभएको रहेछ, त्यही भएर पनि मैले ढिलो जोइन गरेँ कि।
Thank you सानो माया, I love you माया। आहा, आज त थाहा छ अघि म 12 गेम हारेको,
ए खुसी लाग्यो भेटेर हजुरलाई।
अनि कहाँतिर बस्नु तपाईँ?
रुए रुए लाइभ इन गरेर रुएर आएको म।
म काठमाडौँ बस्छु, तपाईँ?
म त पोखरा हो नि।
पोखरा। हो त हो त।
एउटा गीत यहाँ धेरै दर्शकले भन्नुभएको के र, एउटा थुप्रै मान्छेको रिक्वेस्ट आयो हो।
भन्छन् के मलाई मेरो स्कोर चाहिँ त्यति छ, म यति स्कोरमा त कहाँ गीत गाउँछ हौ, टिकटै काटेको छैन। त्यस्तो हुँदैन,
ठिक्क पार्नुभयो, ठिक्क पार्नुभयो। मलाई रोक्नुहुन्छ नि सम्धि, देख्नुभयो तपाईँलाई सिधै माथिबाट यस्तो गरेको।
टिकटै काटेको छैन यार, कस्तो फ्रीमा सो गरेको गरेको न दाइ।
32वटा रोज माग्छ त अनि।
तपाईँ आफै म्युजिसियन हो त, तपाईँलाई पीडा थाहा छैन?
Love you Maya, thank you.
गाइस रोज हान्नु पर्यो, ल ल ल ल रोज हान्नु जानु।
तपाईँको अगाडि त म कहाँ, तपाईँ त कहाँ ठुलो सिङ्गर हुनुहुन्छ, एउटा सङ्गीत।
कसम म दुखेसो पोख्छु ल।
हुन्छ, कम्ता ठुलो र नेपालमा कोही ठुलो सानो छैन दाइ।
म अघि के कसम मलाई एकजना दाइसँग 12 गेम
तपाईँ कति भयो उमेर?
हजुर
तपाईँको उमेर चाहिँ कति भयो भन्न मिल्छ भन्नुहोस् क्यारे?
उमेर
हजुर।
म जेन्जी जस्तै हो त नि,
ल त नि फेरि मैले कुन पार्टीको सोधिनँ कि, मैले how old are you उमेर सोधेँ के बा। जस्तै कि म 32 वर्षको भएँ, तपाईँ चाहिँ?
म जेन्जी हो, जेन्जी। ए तपाईँ र म ठ्याक्कै बराबर रहेछ,
जेन्जी हो।
हजुर
गाइस रोज अब 16वटा रोज गाइस 16।
ठ्याक्कै बराबर रहेछ। त्यसो भए त रबिनजी भन्नुपर्ने रहेछ।
रबिनजी।
अँ रबिनजी भन्नुपर्ने रहेछ।
कति मान्छेले किन उमेर लुकाउँछ हौ?
डबल लाग्छ साउन्ड। Raju, thank you, thank you.
जस्तै सानाजीको उमेर 40 वर्ष, उहाँलाई कहिले पनि लुकाउनुहुन्न।
अझ प्लस गर्दा फरक पर्दैन, दुई तिन यसो दुई तिनवटा जिरो थपेर हाल्दा पनि फरक पर्दैन।
केही समयपछि वृद्ध भत्ता खाने भन्थे, अब एमाले वृद्ध सत्तामा भएको छ, त्यही भएर
मेरो
सरी ल, म त जेन्जीको, म त्यो जेन्जीको बिचमा पर्छु म त त्यो त।
ब्रेक
अनुहार भैँसी जस्तो जेन्जीको फेरि
कसरी डबल आयो साउन्ड?
तपाईँको पनि त नि भेगुदा जस्तो छ त अनुहार हेर्दा त।
किन डबल
अनि
के बोलेको औडा नगर्नु यार।
आयो? ए सनाया हजुरकोबाट पो रहेछ त डबल।
मलाई म्युट गर्नु ल, यो सम्धिको
यहाँ थुप्रै मान्छेले चरी भयो भन्ने गीतको नाम मेन्सन गर्नुभएको है रबिनाजी।
टिकट काट्नु अनि सुनाउँछु अरे भन्दै।
मलाई म्युट गर्नु, मलाई पनि अलिअलि चुप्पाइदिनु, सम्धिको अगाडि म गर्छु।
ल त नि
लभ you माया, आज जेसुकै होस् ल।
आखिर तपाईँको मान्छेहरूले भन्नुभएको छ मलाई माया गर भनेपछि सुनाउँछु म, त्यस्तो होइन।
त्यही त
चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बिसन्चो छ आउँथे बुझेर। सुन्दै हुन्छ नि एक करोड भएर।
सुनिरहेको छु नि कस्तो।
ए
लौ त नि फेरि मिठो
फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि, ठुलै पिरमा डुब्यौ कि। सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। आहा, कतै मलाई भुल्यौ कि। आहा, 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 आहा।
सानिया किन रोक र?
बुढी नभएको भए त बहिनी नै बनाउँदिन कि भनेर फिल भइरह होला।
मेरो गीत यो त सुन्नु भएको थिएन होला तपाईँले, मेरो गीत सुन्नु भएको?
कहाँ सुने जस्तो लाग्यो? सुने जस्तो लाग्यो पहिला कति।
तपाईँले एउटा सुन्नु भएको छ? केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरको काम, ए काम, छोरै मेरो प्यारो उसको पियारी हो, पियारी हो, मै मिलाउला घरको तामझाम।
कुन चाहिँ? कुन तपाईँको? घरको काम
अब अर्को पनि सुन्नु भएको छ? नाच्नु है।
कुन चाहिँ?
बेचिदिन्थे यो जवानी किन्ने कोही भइदिए हो।
गाउनु न, म नाच्छु, नाच्छु।
Thank you everyone, धेरै धेरै धन्यवाद यार सबैजनालाई।
भैँसी नाचे फेरि।
सम्झिन गीत गाउनु लाउनु न, म नाचिदिन्छु।
अब अर्को सुन्नु भएको छ झन्। अँध्यारो औँसीको रात कोही भने मायालाई झ्यालबाट।
यो त सुनेको छुइनँ।
ल है,
सुन्नु भएको छ क्या? पश्चिमतिर सुन्ने गीतहरू सबै सुन्छ क्या त्यो त।
सुनेको नि किन नसुन्ने यार?
हो त्यही भएर चरी भए चाहिँ पूर्वेली हो नि त, त्यही भएर सुन्नुहुन्न भनेर।
ल भयो अब चाहिँ
सो गाइस अब रबिन दाईले नाच्नुहुन्छ कि त गिटार बजाउनुहुन्छ कि त मादल बजाएर नाच्नुहुन्छ?
सम्धि सम्झी पनि आज त सम्झी पनि मलाई निर्गएर बसेर ढुङ्गाले हानिदिन्छु भोलि आउलास् न सम्झी।
दाइ बजाउनु न प्लिज। ल एभ्रिवान, ल मादल मादल दाइ, गिटार गिटार मादल मादल गिटार। कालेमाको thank you जितबालजी, आँसुको माया उपहार Rabin ji thank you, wow so nice voice भन्नुभएको छ, thank you guys, super guys,
हेप हेप सबैले मलाई हेप।
के गाउनु हो? म त आउनु तपाईँहरू जस्तो।
Arishka welcome, thank you for member heart.
Priyanka
Naveenji ल वाउ गाइदिनु न एउटा गीत
छ त के गर्नु त अनि, भएको पोका कहाँ हाल्नु त अनि, भगवान्ले दिएको पोकाहरू त सम्हाल्नु परेन। Guys guys thank you Minu.
के गीत गाउनु त्यस्तो छैन आउनु मलाई।
जुन भयो भने तपाईँ कस्तो खतरा मान्छे, तपाईँ कस्तो त्यस्तो भन्नुहुन्छ हौ। रबिन दाइ एउटा कुरा सुन्नु, रबिनजी भने नि हुन्छ तपाईँलाई मैले, तपाईँ धेरै त्यस्तो तलमाथि हाम्रो एज छैन, त्यही भएर रबिनजी भन्छु है त।
मलाई के आउनु यार तपाईँले
दाइ भने नि केही छैन, तपाईँलाई के प्रब्लम छ जे भने नि होइन।
छैन छैन,
तपाईँ म यस्तो भन्नु, तपाईँ यस्तो ट्यालेन्टेड मान्छे हो कि सबै मान्छेहरू हिटको पछि लाग्छ, सबै मान्छेहरू फेमस खतरा भन्छ नि होइन। तपाईँसँग जे ट्यालेन्ट छ त्यो तपाईँसँग छ, खतरा हो क्या। त्यही भएर त्यो मान्छे क्या तपाईँ म्युजिसियन एज अ तपाईँ हिट नहोला के होला, तर तपाईँसँग ट्यालेन्ट छ नि त, त्यही भएर त्यो देखाउनु भने हो क्या, मलाई मनपर्छ। रेस्पेक्ट दाइ। Thank you everyone. Umesh Tamang, thank you. Kamal, thank you so much. Nembang हो र Naveen Khadka, thank you so much. Oh my, कति धेरै कति धेरै रोज मागेको गाइस, यो के हो यस्तो? ओ my God,
म त आउनु केही पनि।
गाउनु पनि आउँछ तपाईँलाई? ल
अहिले गीत कुन थियो अरे तपाईँको?
केही नभने है,
कुन गर्दै थियो गाउनु त?
केही न, त्यो त डान्सिङमा चाहिँ अलिक स्लो, तर अब यसरी गाउनु मिल्दैन कि, किनभने अलिक फिडब्याक आउँछ नि त अगाडि पछाडि। केही नभने है मेरी बुहारीलाई बुहारीलाई मै गरौँला घर। तपाईँ यस्तो गर्नु न, मेरो गीत होइन कि तपाईँलाई आउने गीत बजाउनु न अहिले चाहिँ।
यहीँदेखि रहेछ हौ।
Birenji, thank you so much. Apsanji, thank you. Jensi, thank you. Naveen Kamsaji.
गाउने आउनु हौ गिटारमा। देउराली पाखा बिरालो यही माटोमा जन्मिए यसैमा बिर्सेको संस्कृति अझै पनि नसा नसामा पुर्खाको रगत बग्दछ अझै पनि, शिरमा टोपी नहोला हाम्रो।
संस्कृति
भुरे म त औडा।
यो मन्त्र होइन, मन्त्र होइन,
हजुर
मन्त्र होइन।
तर मुटुभरि माया छ आफ्नै जातिप्रति।
कसरी तामाङ सखियाम welcome हजुर। Thank you Rabin दाई भन्नु कि रबिनजी भन्नु त सबैजनाले।
आउनु जी भन्नुहोस्।
रबिनजी के छ खबर अनि त्यसो भए?
सा तपाईँ सधैँ यस्तै खुसी हो?
स्कोर मलाई पनि बढाइदेऊ न कसैले माया।
तपाईँ सदाबार यस्तै खुसी हो?
म जहिले यस्तै हुन्छ, ह्याप्पी नै हुन्छ, मेरो मुडै ह्याप्पी हो म जहिले।
तपाईँ विवाहित हो?
विवाहित मान्छे ह्याप्पी हुन्छ र कहिले देख्नु भएको छ?
मैले भने जस्तो लाग्यो यार। लास्ट यार।
लास्टै थग लाइफ दिएको तपाईँले यार।
तपाईँ कस्तो मन
क्या?
होइन, लाइक बिहे गरेको छैन अहिलेसम्म, केटा भेटेको छैन, खोज्दैछु म।
मङ्सिर त जान लाग्छ त अनि।
अर्को मङ्सिर आउँछ, वैशाख आउँछ, किन आत्तिनुहुन्छ तपाईँ?
यति राम्रो मान्छेको जीवनमा पनि केटा मान्छे आउँदैन?
धेरै आएर छान्नलाई गाह्रो भएर कन्फ्युजनमा भएर मैले एउटा पनि छानिनँ। एउटा छान्दा अर्कोलाई अन्याय होला, अर्को छान्दा अर्कोलाई अन्याय होला भनेर।
कस्तो केटा मनपर्छ तपाईँलाई भन्नुहोस्।
अस्ति कुलले पनि यस्तै भन्दै थियो, ए कस्तो कुरा गर्नुहुन्छ, कस्तो केटा भन्नु, राम्रो केटा,
अस्ति कुलले पनि यस्तै भन्दै थियो, ए कस्तो कुरा गर्नुहुन्छ।
मतलब राम्रो अनुहारमा राम्रो कि अथवा
अनुहार सन्धार चाहिँ ठिकै होस् न, तर केटा मान्छे नै होस् होइन।
केटा मान्छे होस्।
अनि हेर्दा ठिकै होस् कि, तर मन चाहिँ राम्रो होस् कि, मलाई माया गर्ने होस् कि।
हेर्दा ठिकै होस् के, राम्रो होस् के।
आवाज दोहोऱ्याएको छ सानाजी, तपाईँकोमा किन आवाज दोहोऱ्याएको छ?
म जान्छु ल।
के आएको छ?
हुन्छ सानाजी, तपाईँकोमा आवाज दोहोऱ्याएको छ क्या, एकछिन बन्द भएर।
उहाँहरूको त्यही भएर उहाँहरूलाई मैले म्युट राखेको छु के।
ल सानिया, पछि बोल्छु, भोलि आउँछु ल।
ल सन्धि।
ल सानिया।